यहाँहरू सम्पूर्णमा म कोपिला राईको नमस्कार। आज म पहिलोचोटि मेरो युट्युब च्यानल मार्फत यहाँहरू समक्ष लोकसेवा आयोग कसरी तयार गर्ने भन्ने सन्दर्भमा आफ्ना अनुभवहरू प्रस्तुत गर्न गइरहेकी छु। लोकसेवा आयोगको तयारी गर्ने सन्दर्भमा आफ्ना अनुभव प्रस्तुत गर्नुभन्दा अगाडि यस मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। सबभन्दा पहिला लोकसेवा आयोग तयारी कसरी गर्ने भन्ने सन्दर्भमा धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ। लोकसेवा आयोगको लिखित परीक्षाको तयारी गर्दाखेरि यसलाई हामीले स्कुल र कलेजभन्दा भिन्न विषय हो भनेर लिनुपर्दछ। हामीले स्कुल र कलेजमा पढिरहेको विषय, पढिरहेको हाम्रो पढ्ने शैली भन्दा अलिकति फरक तरिकाले लोकसेवा आयोगको तयारी गर्न सकेमा धेरैलाई यो लोकसेवा आयोग पास गर्न सकिन्न, लोकसेवा आयोग उत्तीर्ण गर्न सकिन्न भन्ने एक खालको हाउगुजी छ, त्यो चाहिँ हटेर जान सक्छ। किनभने लोकसेवा आयोग पास गर्ने व्यक्ति पनि कुनै एउटा भिन्नै ग्रह उपग्रहबाट आएको नभई यही हाम्रै समुदायबाट, यही हाम्रै छरछिमेक र समाजबाट उत्पादन हुने हुनाले यसलाई हामीले कसरी चाहिँ ग्रहण गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा मात्रै ध्यान दिन सकियो भने पनि यो लोकसेवा आयोगमा सफल हुन सकिन्छ भन्ने मलाई लाग्छ। सबभन्दा पहिला त हामीले लोकसेवा आयोगको लिखित परीक्षाको तयारी गर्ने क्रममा हामी कुन तहको अथवा चाहिँ कुन पदको तयारी गर्न गइरहेको छौँ त्यसबारेमा पाठ्यक्रम, त्योसँग सम्बन्धित हाम्रो पाठ्यक्रम हेर्ने र त्यो पाठ्यक्रम चाहिँ हामीले लोकसेवा आयोगको वेबसाइट www.psc.gov.np भित्र गएर हामीले पाठ्यक्रम हेर्न सक्छौँ र पाठ्यक्रम हेरिसकेपछि त्यो पाठ्यक्रमसँग सम्बन्धित सन्दर्भ सामग्रीहरूको सङ्कलन गर्नुपर्ने हुन्छ। सन्दर्भ सामग्री सङ्कलन गर्ने क्रममा हामीले बजारमा थुप्रै किसिमका बुक, गाइडहरू, नोटबुकहरू पाउन सक्छौँ। त्यसमा यही बुक हेर्ने अथवा यही राइटरको चाहिँ बुक ठिक भन्ने हुँदैन। कतिपय बुकहरू चाहिँ आफ्नो पढ्ने शैली, आफ्नो पढ्ने क्षमता, आफ्नो पढ्ने चाहिँ तौर तरिकासँग मिल्ने हुन्छ भने त्यही बुक अर्कोको लागि त्यसरी नमिल्न सक्ने पनि हुन्छ। त्यस कारणले गर्दा आफ्नो पढ्ने तरिकासँग मिल्ने खालको बुक सेलेक्सन गर्ने र चाहिँ बजारमा अलिकति कसको चाहिँ बढी गइरहेको छ बुकहरू र आफूलाई कुन बुकको चाहिँ अध्ययन गर्दाखेरि बुझ्न सजिलो हुन्छ त्यो कुरालाई ध्यान दिएर एउटा बुक लिएर त्यो बुकलाई चाहिँ पहिलो एउटा आधार बनाउने र त्योसँग सम्बन्धित अन्य बुकहरू पनि हेर्न सकिन्छ। स्कुल कलेजको जस्तो एउटै बुकमा मात्रै आधारित नभइकन एउटा बुकमा हेरेको कुरा, एउटा बुकलाई आधार बनाएर पढेको कुरा अन्य बुकबाट पनि दोहोऱ्याएर पढ्न सकिन्छ। यसले गर्दाखेरि परीक्षार्थीहरूमा, हामी तयारी गर्नेहरूमा थप आत्मविश्वास र आत्मबल बढ्ने हुन्छ। त्यसै गरी हामीले किताब पुस्तकको साथसाथै हामीले अर्को गर्नुपर्ने कुरा के हो भने पत्र पत्रिका, नियमित रूपमा पत्र पत्रिकाको अध्ययन र पत्र पत्रिकामा पनि विशेष गरेर चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित पत्र पत्रिका, सोपान, प्रशासनिक अभिरुचि लगायतका बजारमा थुप्रै किसिमका पत्र पत्रिकाहरू प्रकाशनमा आएका हुन्छन्। ती पत्र पत्रिकालाई पनि हामीले आफ्नो तयारीको एउटा सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तै गोरखापत्रको हरेक बुधबारको अङ्क, त्यस्तै गरेर नयाँ पत्रिकाको चाहिँ त्यो नयाँ पत्रिकाको आइतबारको अङ्क चाहिँ लोकसेवामय हुन्छ। लोकसेवासँग सम्बन्धित विषयहरू त्यसले चाहिँ प्रकाशन गरिरहेको हुन्छ। यसलाई पनि हामी हेर्न सक्छौँ। यसको साथै हामीले नियमित रूपमा डेली आफ्नो डायरी मेन्टेन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के घटना घटे त्यो कुरालाई हामीले चाहिँ आफ्नो डायरीमा मेन्टेन गऱ्यौँ भने पनि त्यहाँबाट पनि हामीलाई लोकसेवाको तयारी गर्ने क्रममा सामान्य ज्ञानको चाहिँ तयारी गर्न धेरै सजिलो हुन्छ। अर्को कुरा चाहिँ के हो भने समय व्यवस्थापन। समय व्यवस्थापन चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ लोकसेवा तयारीको लागि, किनभने लोकसेवा आयोगको पाठ्यक्रमले अत्यन्तै धेरै विषयहरू समेटेको हुन्छ र यसलाई चाहिँ एउटा निश्चित समयमा चाहिँ पुरा गरेर प्रतिस्पर्धी भएर एउटा चाहिँ प्रतिस्पर्धाको समूहमा खरो भएर उत्रिनु पर्ने भएको हुनाले समय व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण हुन्छ। हाम्रो पाठ्यक्रममा आधारित रहेर सबै विषयवस्तुलाई सन्तुलित रूपमा अध्ययन गरेर त्यही अनुसार समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले सबभन्दा पहिला पाठ्यक्रम हेर्दाखेरि तपाईँहरू जो कोहीलाई पनि लाग्न सक्छ यो चाहिँ यति धेरै लामो छ, मैले चाहिँ यो सक्दिनँ रहेछु भन्ने खालको एकचोटि चाहिँ जसलाई पनि लाग्छ। तर त्यसलाई हामीले व्यवस्थापन गर्न सकेको खण्डमा त्यो त्यति धेरै गाह्रो हुँदैन। यसलाई हामीले सबभन्दा पहिला विषयवस्तुलाई समयअनुसार खण्डीकरण गर्न सक्छौँ। जस्तै एक महिनाभरिमा हामीले कति विषय पढ्न सक्छौँ, त्यसै गरी 15 दिनभित्रमा कम्तीमा कति विषय समेट्ने, एक हप्ताभित्रमा कति विषय समेट्ने, यसै गरी दैनिक रूपमा कति विषय कम्तीमा मैले समेट्छु। यो तरिकाले विषयवस्तुलाई खण्डीकृत गर्न सकेको खण्डमा हाम्रो समय व्यवस्थापन पनि मिल्छ। त्यसै गरी अर्को चाहिँ मेरो आफ्नै अनुभवमा भन्नुपर्दा हामी हरेक व्यक्तिमा आफ्नो प्रतिभा, केही न केही खुबी, केही न केही क्षमता लुकेर रहेको हुन्छ र आफूभित्रको त्यो खुबी, आफूभित्रको त्यो प्रतिभालाई चाहिँ हामीले पहिचान गर्न सक्नुपर्दछ। प्रत्येक व्यक्तिमा रहेको त्यो खुबीलाई चाहिँ पहिचान गरेर यो तयारीको लागि कम्तीमा मसँग यो क्षमता छ भनेर, जस्तै कसैको छिटो पढ्न सक्ने, कसैको छिटो लेख्न सक्ने क्षमता हुन्छ, कसैको राम्रो ह्यान्डराइटिङ हुनसक्छ, कसैले चाहिँ भनेको कुरालाई एकैपटकमा टिप्ने खालको, यस्तो हरेक व्यक्ति अनुसार चाहिँ आफ्नो आफ्नो एउटा क्षमता हुन्छ। त्यही क्षमतालाई चाहिँ आधार बनाएर कम्तीमा मसँग यो एउटा क्षमता छ भन्ने कुरालाई चाहिँ आधार बनायो भने हाम्रो आत्मविश्वास पनि दृढ हुन्छ, जसले गर्दा हामीलाई तयारी गर्न सहयोग मिल्छ। त्यस्तै गरी तयारी गर्नेमा चाहिँ के हुनु पर्यो भने आफ्नो क्षमतामाथि विश्वास गर्न सक्ने हुनु पर्यो। आफूले आफैलाई विश्वास गर्न सक्नुपर्छ। म गर्न सक्छु भन्ने कुरा चाहिँ भित्रैदेखि ग्रहण गर्न सक्नु पर्यो, भित्रैदेखि चाहिँ त्यो उत्पन्न गराउन र गर्न सक्नु पर्यो। होइन भने चाहिँ कसैले लोकसेवा आयोगको तयारी गर अथवा राम्रो हुन्छ भनिदिएको हिसाबमा मात्रै हामी अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न गाह्रो हुन्छ। त्यसपछि अर्को कुरा चाहिँ जहिले पनि हामीले सकारात्मक सोच राख्नुपर्दछ। लोकसेवा तयारी गर्दाखेरि हामीले पहिलोचोटि नै निकाल्छु अथवा म कहिल्यै निकाल्दिनँ भन्ने तरिकाले जाने भन्दा पनि कम्तीमा यसलाई चाहिँ म निरन्तर गरिरहन्छु, म एक दिन त पक्कै गर्छु, अहिले नगरे एक दिन त होला भन्ने तरिकाले हामीले चाहिँ यसलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्छौँ। मेरो अनुभूति कस्तो लाग्यो? यहाँहरूलाई आफ्नो तयारीमा पक्कै पनि सहयोग मिल्नेछ भन्ने आशा गर्दै।